हेलो हेलो साथीहरू, आज चाहिँ अलैँची टिप्ने सुरु भइसकेको छ। म आज एक्लै अलैँची बारतिर। हेलो, सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। अब अलैँची टिप्न गइरहेको छु म।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
Subscribe to my channel.
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है। आँटे जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले चाहनेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर दिए यो मन। तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ। हाँसोले खुसी चिने झैँ मेरो मुटुले तिमीलाई चिन्छ। हामी दुई एक अर्काकै सहाराले बाँचौँला हाम्रो जिन्दगी, एउटै नाम बोकेर। बुढेसकालमा हाँसोले चौरिएका हाम्रा
अब चाहिँ घरतिर लाग्नु आँटेको।
रेखाले हाम्रै काव्य
बाई। किनकि डोको पनि भरियो, अब सायद भरि पनि सक्यो, अब घरतिर पनि लाग्ने।
मेरो स्वर मेरो सङ्गीत तिम्रै नाम गरेर म तिम्रै।
मामाले पनि डाँडा काटिसक्यो। ल त बाई।